सबैलाई स्वागत छ। आज हामी शिक्षाविद दीप सरसँगको एउटा एकदमै रोचक अन्तर्वार्ताको आधारमा एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो कक्षाकोठाको रूपान्तरण। खासमा विद्यार्थीको सिकाइमा वास्तविक परिवर्तन कसरी ल्याउन सकिन्छ। ल आउनुहोस्, यही विषयको गहिराईमा डुबौँ।
हो, हाम्रो आजको पुरै छलफल यही एउटा मुख्य प्रश्नको वरिपरि घुम्नेछ। हामी कसरी विद्यार्थीको सिकाइमा वास्तविक, देखिने र दिगो सुधार ल्याउन सक्छौं? यो प्रश्न जति सरल सुनिन्छ, यसको जवाफ त्यति नै गहिरो छ।
दीप सरको यही भनाइबाट सुरु गरौँ न। विद्यालयको मुटु भनेको कक्षा कोठा हो। सोच्नुहोस् त, कति सरल तर कति शक्तिशाली कुरा। यसले के भन्छ भने शिक्षामा साँचो परिवर्तन अरू कतैबाट होइन, सिधै कक्षा कोठाको चार पर्खालभित्रबाट सुरु हुन्छ।
अब परिवर्तन कसरी गर्ने भन्ने कुरामा जानु अघि एकछिन यो बुझाउँ कि आखिर किन कक्षा कोठा नै सबै शैक्षिक रूपान्तरणको केन्द्रबिन्दु हो त?
हेर्नुहोस्, स्कुलमा पुस्तकालय, प्रयोगशाला, खेल मैदान सबै महत्त्वपूर्ण छन्। तर दीप सरले जोड दिनुभएको कुरा के हो भने वास्तविक जादु हुने ठाउँ त कक्षा कोठा नै हो। किनकि यही त्यो ठाउँ हो जहाँ शिक्षक र विद्यार्थीको प्रत्यक्ष भेट हुन्छ, जहाँ विद्यार्थीको आत्मविश्वास र ज्ञानले जन्म लिन्छ। उनीहरूको व्यवहार, अनुशासन अनि रचनात्मकताको जग बस्ने पनि यही हो। भन्नुको मतलब विद्यार्थीको भविष्यको खाका यही कोरिन्छ।
ठिक छ, कक्षा कोठा नै केन्द्र हो भन्ने कुरामा हामी स्पष्ट भयौं। अब लागौं दोस्रो खण्डमा, जुन सायद सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम हो, शिक्षकको आफ्नै मानसिकतामा आउनुपर्ने एउटा आधारभूत परिवर्तन। यो स्लाइडमा हेर्नुहोस् त, कति सानो तर कति गहिरो फरक छ। दीप सर भन्नुहुन्छ, शिक्षकको भूमिकामा एउटा ठूलो परिवर्तन आवश्यक छ। म पढाउँछु भन्ने सोचबाट माथि उठेर म उनीहरूलाई सिक्न मद्दत गर्छु भन्ने सोचमा जानुपर्छ। यो सोचले शिक्षकलाई केवल लेक्चर दिने व्यक्तिबाट सिकाइ प्रक्रियालाई सहजीकरण गर्ने एक मार्गदर्शकको भूमिकामा पुर्याउँछ।
त्यसो भए यो विद्यार्थी केन्द्रित कक्षाकोठा व्यवहारमा कस्तो देखिन्छ त? कल्पना गर्नुहोस् त, एउटा यस्तो क्लास जहाँ विद्यार्थीहरू चुपचाप बसेर सुनिरहेका मात्र छैनन्, उनीहरू सक्रिय छन्, प्रश्न सोध्दैछन्, एकअर्कासँग छलफल गर्दैछन्, समूहमा मिलेर काम गर्दैछन् अनि समस्याहरू समाधान गरिरहेका छन्। शिक्षक अगाडि उभिएर सबै कुरा भन्नुको सट्टा उनीहरूलाई बाटो देखाइरहेका छन्। ल, मानसिकता परिवर्तनको कुरा त भयो। अब यसलाई व्यवहारमा कसरी उतार्ने त? कक्षाकोठालाई साँच्चीकै एक आकर्षक र गतिशील वातावरण बनाउन के कस्ता गतिविधिहरू गर्न सकिन्छ, अब त्यो हेरौँ। एउटा 40 मिनेटको कक्षालाई कसरी जीवन्त राख्ने? दीप सरले एउटा एकदमै व्यावहारिक संरचना दिनुभएको छ। सुरुको 5 मिनेट अघिल्लो पाठको समीक्षा, त्यसपछि 15 मिनेट नयाँ कुराको परिचय, अनि सबैभन्दा महत्त्वपूर्ण 10 मिनेट समूहमा काम गर्ने वा केही प्रयोगात्मक अभ्यास गर्ने। त्यसपछि 5 मिनेट विद्यार्थीले आफूले जानेको कुरा प्रस्तुत गर्ने र अन्त्यमा 5 मिनेटमा निष्कर्ष। यो संरचनाले कसैलाई पनि निष्क्रिय हुन दिँदैन।
विद्यार्थीको ध्यान खिचिराख्न दीप सरले शिक्षकहरूका लागि एउटा औजार बाकस नै दिनुभएको छ भन्दा पनि हुन्छ। कथा र वास्तविक जीवनका उदाहरणहरू दिने, चित्रहरू देखाउने, प्रश्नोत्तर गर्ने, खेल खेलाउने, विद्यार्थीलाई बोर्डमा बोलाउने अनि साना साना प्रतिस्पर्धात्मक गतिविधिहरू गराउने। यी तरिकाहरूले कुनै पनि पाठलाई रोचक र जीवन्त बनाउन सक्छन्।
यो एउटा एकदमै गहिरो कुरा हो। दीप सर भन्नुहुन्छ, शिक्षकको ऊर्जा नै कक्षाको मुटु हो। यदि विद्यार्थीको ध्यान भट्किरहेको छ भने यो विद्यार्थीको कमजोरी होइन, बरु शिक्षकका लागि आफ्नो पढाउने तरिका परिवर्तन गर्ने एउटा संकेत हो। सायद एउटा सानो ठट्टा, एउटा नयाँ गतिविधि वा अलिकति फरक शैलीले उनीहरूको ध्यान तुरुन्तै फर्काउन सक्छ।
अब अर्को एकदमै महत्त्वपूर्ण विषयमा जाउँ। विद्यार्थीले कति सिके भनेर कसरी थाहा पाउने र उनीहरूलाई दिइने पृष्ठपोषण वा फिडब्याक कस्तो हुनुपर्छ जसले उनीहरूलाई निराश होइन, अझै सिक्न प्रेरित गरोस्।
यहाँ मुख्य कुरा के हो भने वर्षको अन्त्यमा हुने एउटा परीक्षाले मात्र विद्यार्थीको वास्तविक प्रगति देखाउन सक्दैन। दीप सरको जोड केमा छ भने विद्यार्थीले साँच्चै कति बुझिरहेका छन् भनेर थाहा पाउन हरेक दिन ससाना मूल्याङ्कनहरू गरिरहनु आवश्यक छ। र यी मूल्याङ्कनका लागि कुनै ठूलो परीक्षा लिनु पर्दैन। हेर्नुहोस् त, कति सरल तरिकाहरू छन्। छोटा प्रश्नहरू सोध्ने, कक्षा सकिनु अघि एक्जिट टिकट मार्फत आज के सिक्यौं भनेर सोध्ने, कापी जाँच गर्ने वा मौखिक रूपमै फिडब्याक दिने।
यी विधिहरूले परीक्षाको तनाव बिना नै सिकाइको अवस्था बुझ्न मद्दत गर्छन्। अब फिडब्याकको कुरा गरौँ। यहाँ हेर्नुहोस् त, यो गलत छ भन्नु र वाह, यो भाग त राम्रो छ, अब यहाँ चाहिँ यसरी अझै सुधार गर्न सकिन्छ है भन्नुमा कति ठूलो फरक छ। एउटाले विद्यार्थीलाई निराश बनाउँछ, अर्कोले सुधार गर्न प्रेरित गर्छ।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ। यो रूपान्तरित आदर्श कक्षाकोठा आखिर कस्तो देखिन्छ र त्यहाँको वातावरण कस्तो महसुस हुन्छ होला? एउटा चित्र बनाउने कोसिस गरौँ।
दीप सरको परिकल्पनामा एक आदर्श कक्षाकोठा भनेको आपसी सम्मान र मनोवैज्ञानिक सुरक्षा भएको ठाउँ हो, जहाँ विद्यार्थीहरू प्रश्न सोध्न डराउँदैनन्, जहाँ उनीहरू हाँस्छन्, सोध्छन् अनि गल्ती पनि गर्छन् र सबैभन्दा महत्त्वपूर्ण, ती गल्तीहरूबाट सिक्छन्, जहाँ शिक्षक र विद्यार्थी दुवैले सम्मान महसुस गर्छन्।
र दीप सरका अनुसार सिकाइको सफलतालाई परीक्षाको अङ्कले मात्र नाप्न सकिँदैन। वास्तविक सिकाइका सूचकहरू त यही हुन्: प्रश्न सोध्ने क्षमता, ढुक्कसँग बोल्ने आत्मविश्वास, अरूसँग मिलेर काम गर्ने इच्छा, समस्या समाधान गर्ने सीप अनि व्यवहारमा आएको सकारात्मक परिवर्तन। यही नै हुन् वास्तविक प्रगतिका सङ्केतहरू।
अन्तमा दीप सरको यो शक्तिशाली भनाइले हाम्रो आजको छलफलको पुरै सारलाई समेट्छ। भविष्य बदल्ने काम कुनै ठूलो क्रान्तिबाट होइन, बरु हरेक दिनको एउटा उत्कृष्ट कक्षा, एकजना संवेदनशील शिक्षक र एकजना सक्रिय विद्यार्थीबाटै सुरु हुन्छ।
अब यो सबै कुरा सुनिसकेपछि अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। चाहे शिक्षक, अभिभावक वा विद्यार्थी जोसुकै भए पनि, आजैदेखि कक्षाकोठामा सुरु गर्न सकिने त्यो एउटा सानो तर महत्त्वपूर्ण परिवर्तन के हुन सक्छ? सोच्नुहोला है त।